वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
आफ्नो इन्स्टिट्युसनको सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको हामीले रिस्क प्रोफाइल बनाएर हामीले बुझाइसकेका छौँ। अबको गतिविधिहरू म गइसकेपछि केही दिन पछाडि त्यो रिस्क बेस्डमै जुन छ नि हामीले अनुसन्धानलाई केन्द्रित गरेका छौँ। किनभने अबको उपाय भनेको रिस्क बेस्डमै जाने हो, रिस्कमै केन्द्रित भएर अगाडि बढ्ने प्रक्रिया हामी मात्रै अवलम्बन गर्छौँ। र दोस्रो कुरो जुन मैले यो 50वटै सरकारी निकायहरू, इभन कि गैर सरकारी निकायहरू पनि भयो, उहाँहरूसँग पनि घनीभूत छलफल गरेर एउटा कमन अन्डरस्ट्यान्डिङ उहाँहरूलाई पनि जुन छ नि बुझाउने, हाम्रो साझा बुझाइ, कसैले बुझाउने होइन, कोही सोध्न आउँदाखेरि सम्पत्ति शुद्धिकरण यो हो भनेर हामी सबैको साझा बुझाइ एउटै किसिमको हुनुपर्छ भनेर कुरा। अनि हाम्रा जे जति गतिविधिहरू छन् त्यो जोखिममै आधारित गतिविधि हामी जुन सञ्चालन गर्नुपर्ने हुन्छ, जसले गर्दा सीमित स्रोतबाटको परिचालनबाट अधिकतम हामी लाभान्वित लिन सकौँ।